साथीहरू, धरानका पूर्व मेयर हर्क साम्पाङ चाहिँ तपाईको देशको नेतृत्व गर्न लायक पात्र होइनन्, हिजो पनि थिएनन्, अब पनि होइनन् भन्ने उदाहरण चाहिँ तपाईको राम जानकी मन्दिरमा प्रवेश गर्न अथवा सरसफाइ गर्न के कारणले उनीहरू त्यहाँ जान खोजिरहेको थिए श्रमका लागि, श्रम अभियान लिएर, त्यसमा चाहिँ भएको कुनै पक्षबाट भएको अवरोधका कारण उनी संयम भएर चाहिँ तपाईको त्यो अवरोधलाई चाहिँ कसरी समाधान गर्ने, किन यस्तो भइरहेछ भनेर संयम भएर गम्भीर भएर विश्लेषण गर्छन्, सोध्छन् होला भन्ने आएर हामीले अपेक्षा गरेका थियौँ, होइन? तर उनका पछिल्ला अभिव्यक्तिले चाहिँ एउटा सम्प्रदाय सम्प्रदायबीच लडाइँ झगडा गराउने, तपाईँको चाहिँ सम्प्रदायहरू बीचको जुन एउटा आत्मीयता छ, निकटता छ, त्यसलाई दूरी बढाउने जस्ता अभिव्यक्तिहरू जसरी दिँदै गइरहेछन्, उनी यस कारणले गर्दाखेरि उनी राज्यको नेतृत्व गर्न सक्षम छैनन्। उनी माननीय हुन् तर अमानवीय हरकत गरिरहेछन्। उनलाई मानवीय भन्न अलि असहज मलाई महसुस भइरहेछ। उनले गर्नुपर्ने एउटा थियो नीति नियम बनाउने ठाउँमा छन् उनी अहिले, होइन? हिजो म चाहिँ धरानका पूर्व मेयर भनेरै चिन्छु, म मान्य भन्न त्यति समर्थन पनि गर्न चाहन्न, मान्य भन्न त्यति इच्छुक पनि छैन, तर अब बाध्यताले संविधानले दिएअनुसार उनलाई मान्य भन्नुपर्ने अवस्था होला। तर जुन हरकत उनले गरिरहेछन्, जुन खालको व्यवहार गरिरहेछन्, कुनै एउटा सम्प्रदायप्रति गर्नुपर्ने उनले एउटा जिम्मेवारी पदमा बसेर उनले पदीय आचरण जसरी निर्वाह गर्नुपर्ने हो त्यो गरिरहेको छैनन्। त्यही हिसाबले गर्दाखेरि उनी देशको नेतृत्व गर्न लायक पात्र थिएनन्, होइनन् र भविष्यमा के हुन्छन् त्यो सुध्रिए भन्ने बेग्लै कुरा हो, तर हुँदैनन् भन्ने म एकदम पूर्ण विश्वासका साथ भन्न चाहन्छु। त्यसले गर्दाखेरि यस्तो खालको राजनीति गर्ने मान्छे, जातीय हिसाबले प्रकट हुने मान्छे र सम्प्रदाय समुदायबीच लडाइँ झगडा गराउन तपाईँको अग्रसर भएर लाग्ने मान्छेले यो देशको नेतृत्व गर्यो भने यो देश बर्बादीतिर जान्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ अ रिभोल्युसन हो कि रेभोल्युसन हो कि रिङभोल्युसन हो, यी मान्छे तपाईँको राज्यको कुनै पनि पदीय ओहदामा बसेर तपाईँको 3 करोड नागरिकलाई शासन गर्न लायकको मान्छे होइनन् भन्ने मेरो चाहिँ स्पष्ट धारणा हो। यिनले चाहिँ जातीय दङ्गा फैलाउने, जातीय राजनीति गर्ने, समुदाय समुदाय बीचमा आक्रोश पैदा गराउने, भिडन्त गराउने, लडाउने, झगडा गराउने तिर मात्रै यिनको ध्यान केन्द्रित हुन्छ। यिनले तपाईँको त्यसलाई साम्य बनाउने, त्यसलाई चाहिँ सन्तुलन गराउने, त्यसलाई मिलाएर लिएर जानेतर्फ यिनको ध्यान केन्द्रित हुँदैन भन्ने उदाहरण चाहिँ यिनका पछिल्ला अभिव्यक्तिहरूले चाहिँ दिँदै गइरहेको छ।